टाइम है, फर्स्ट टाइम हो मैले यस्तो कलरको ड्रेसअप गरेको, कसैले देख्नुभएको थिएन होला। यो चाहिँ बेहुला बेहुलीको लागि अरे, यस्तो महँगो फुल बोकेर आउनु भयो। मेरो 70 प्रो म्याक्स। तपाईँ त सिन्दुर लाउनु भएको के होली मनाएर आउनु भएको भन्नु त, यो के हो? यति धेरै छ क्या मेरो देश गुन्द्रुकको अचार। मासु भएको ठाउँमा नि खाना निकै हुन्छ क्या। तपाईँको बिहेमा चाहिँ यति रमाइलो भएको थियो तपाईँको। आज लास्ट दिन त हुने होइन, रमाइलो गर्नुपर्छ है भाइ। ल, मैले भन्नु खोजेको हाम्रो राई लिम्बूको जस्तो चाहिँ धान नाच्ने भएन, यो भएन भने जस्तो होइन। छेत्रीले नै कमेन्ट गरिरहेको थियो नाक दुख्यो होला त। साथीहरू नमस्ते, सेवारो, welcome welcome back to my new video. आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हाम्रो चाहिँ बिहे घरमै छौँ अनि आज चाहिँ पार्टी छ। हिजो बेहुली ल्यायौँ अनि बेलुकी त्यता पनि गयौँ र आज चाहिँ पार्टी छ। म त 3-4 दिनसम्म यति धेरै गलेछु कि गाउँदेखि आएदेखि मजाले निन्द्रा पनि लागेको थियो। त्यो आएको दिन 2 बजी सुतेको, बिहान 5 बजी नै उठेको। अनि सो आज चाहिँ अब अलिक धेरै बेरसम्म टाइम छ क्या, त्यही भएको कारणले। सो हिजो चाहिँ मैले अनि आज पनि बिहेमा चाहिँ पार्टी छ क्या, त्यही भएर हिजो बेहुली ल्याइसक्यौँ अनि पार्टी छ। सो त्यही भएको कारणले यता चाहिँ हाम्रो दिदीको जेठानी साइली, अनि हिजो मैले मेकअप गरिदिएको राम्रो लाग्यो अरे, अनि आज फेरि आउनु भएको छ। उहाँलाई चाहिँ म राम्री बनाएर पठाउँछु होइन।
रियल फेस यस्तो छ।
अब एकछिनमा बिफोर आफ्टर हेर्नु होला होइन। सो ल मैले ढोगेँ तपाईँलाई, यहाँ उज्यालो चाहिन्छ हौ मेकअप गर्न पनि के। सो ल अब चाहिँ म मेकअप गरेको पैसा लिन्छु नि तपाईँसँग। आज चाहिँ 15,000 दिनु नि फेरि। मलाई 10-12 हजार होइन, 15,000 चाहिन्छ अरे क्या। आज उहाँ चाहिँ अब फोटोसुट गर्ने अरे आज, त्यही भएर कि होइन आज पार्टी हो नि त, त्यही भएर। ल अब चाहिँ हामी उहाँलाई म रेडी पार्छु, सो हेर्दै गर्नु होला।
हाम्रो चाहिँ गुराँस सालीले चाहिँ आज हाम्रो साइली भाउजूलाई चाहिँ राम्री बनाउँदै हुनुहुन्छ है।
आज मात्रै होइन, हिजो पनि राम्री बनाएको।
हिजो पनि मेकअप गरिदिनु भयो होइन धेरैजनालाई, र आज पनि आज पार्टीको दिन हो, त्यही भएर आज पनि चट्ट पारेर रेडी गर्दै हुनुहुन्छ।
अहिले हेर्नु होला कस्तो लाग्यो मेकअप, सिम्पल। ए साँच्चै ऐना हेर्नु पनि पो भनेर लिनु, ऐना हेर्नु। ए यत्तिकै गर्दैन, कपाल चाहिँ के बनाइदिनु, कस्तो लाग्यो मेकअप?
राम्रो लाग्यो।
मै राम्रो लाग्यो कि राम्रो लागेको छैन?
लाग्यो।
यसमा झन् अब 1-2 घन्टा पछाडि झन् राम्रो उयो दिन्छ। अनि अब अझै यो साडी लाउनै बाँकी छ, तपाईँले कपाल बनाउनै बाँकी छ, गरगहना लाउनै बाँकी छ होइन। अनि मेकअपले मात्रै मान्छेलाई राम्री बनाउँछ भन्ने हुँदैन नि त, हेयर कपाल स्टाइलले राम्रो देखिन्छ होइन। सो त्यही भएको कारणले मैले चाहिँ उहाँलाई मेकअप गरिदिइसकेँ साथीहरू। फाइनल लुक्स उहाँको अब भरे।
मेरो चाहिँ गर्लफ्रेन्ड छैन है, गुराँसले जे पाए त्यही भन्नुहुन्छ।
गर्लफ्रेन्ड छैन?
एक बरु कोही इच्छुक हुनुहुन्छ भने चाहिँ।
कमान। आज चाहिँ कति धेरै, आज पनि 4-5 जनालाई नै मेकअप गरिदिनु पर्यो। सो बल्ल बल्ल मेरो टाइम आयो। अनि आजको चाहिँ मेरो ड्रेस मलाई चाहिँ यति भाग मन परेको, किनभने मलाई सुरुवालहरू पनि हङलङ हङलङ नै मनपर्छ। सो त्यही भएको कारणले ठिकै छ नि होइन नानी?
राम्रो छ।
ल अब चाहिँ हामी कहाँ जाँदैछौँ रे?
हामी अब अनि मेरो लुक्स चाहिँ यस्तो छ, म केही गरेको छुइनँ, बसेको छु।
कपाल बनाउनु बाँकी होला। अनि कपाल बनाउनु बाँकी होला होइन?
कपाल बनाउने बाँकी छ।
सो अब चाहिँ हेर्दै गर्नु भन्न।
मलाई कस्तो देख्छ भनिदिनु होला।
राम्रो देखिन्छ नि। उसको चाहिँ कुर्ता यस्तो छ, कस्तो दामी। तर होइन भिडियोमा कस्तो देखिन्छ, रियलमा चाहिँ राम्रै छ।
अनि मेरो चप्पल यस्तो छ, तर लास्टमा देख्नुहुन्छ मेरो चप्पल।
होइन, यो चप्पल त- अनि सो मेरो पनि यस्तो दामी छ नि यो, यसको भाग मलाई चाहिँ सुरुवालको भाग मन परेको। सो गाइज म चाहिँ रेडी भइसकेको छु पार्टी बिहेमा जानलाई। अनि आज चाहिँ हाम्रो फाइनली अन्तिम बिहे हो। अनि भोलि चाहिँ म बिर्तामोड जान्छु, अनि पर्सि चाहिँ म घर जान्छु कि होली मनाउनु बस्छु कि प्लिज। अनि साथीहरू आज पनि बिहे रे, भोलि पनि बिहे रे, कति बिहे कति बिहे, बिहे खाँदा खाँदा अब हिजोको बिहे त देखिसक्नु होला। आज चाहिँ पार्टी अरे, त्यही बेहुला बेहुलीको। सो अनि पार्टीमा त जानै पऱ्यो। अनि बुद्ध दिदीहरू पनि आउन लाग्नु भएको छ होला। अनि सो आजको मेरो पार्टी लुक चाहिँ यही हो, किनभने मैले फर्स्ट टाइम है, फर्स्ट टाइम हो मैले यस्तो कलरको ड्रेसअप गरेको, कसैले देख्नुभएको थिएन होला। सो आज चाहिँ मैले यस्तो खालको कलर गरेको छु, यस्तो खालको ड्रेस लगाएको छु। सुहाएको छ कि छैन कमेन्ट गर्नु होला। मलाई खै खासै सुहाउँदैन हौ लुगाहरूले पनि। मान्छेले भन्छ जे लाए त्यही सुहाउँछ भन्छ, तर मैले सुहाएको देखिनँ। अनि बल्ल बल्ल आज पनि 4-5 जना मान्छेलाई मेकअप गरिदिएँ र बल्ल बल्ल आफ्नो टाइम आयो, आफ्नो पालो आयो। सो अब चाहिँ हामी सबैजना जान्छौँ। अब सबैजना रेडी भएपछि म तपाईँहरूलाई देखाउँछु नै। हेर।
अनि अगाडि भाइ, यता नानी, अनि यता चाहिँ हामी। आज पनि हामी चाहिँ जाँदैछौँ कहाँ अरे। कस्तो हिजो चाहिँ डान्स गरौँ भनेको है, तर आज त हुन्छ होला नि डान्स कि हुँदैन होला? सो बुद्ध दिदी हिँडिसक्नु भयो अरे माथिबाट। हाम्रो सोल्टिनी कस्तो हिरोनी हुनुभएको नि,
सोल्टिनीले एकदम ब्युटिफुल बनाइदिनु भएको छ।
कसले मेकअप गरिदिएको अरे?
मेरो सोल्टिनीले।
सोल्टिनीको नाम के हो?
सोल्टिनीको नाम गुराँस।
थाहा रहेन रहेछ यता भनेर मात्रै थाहा भयो।
थाहा थियो होइन, थाहा थियो कि तर बिर्सिहालेछु क्या हल्का।
आज चाहिँ रमाइलो डान्स हान्नुपर्छ है।
एकदम डान्स गर्ने,
अनि सो म चाहिँ यहाँ मेरो कपाल बिग्रिन्छ भनेर पुरा परी भएर हिँडेको क्या, यसो लजाएको जस्तै गरेर। सो अब उता गएर चाहिँ खोल्ने हो यो चाहिँ। हामी चाहिँ जाँदैछौँ अनि रिक्सामा चढेर। आज चाहिँ I'm so excited, किनभने बुद्ध दिदी पनि आउँदै हुनुहुन्छ साथै। आज चाहिँ इन्जोय गरौँला, रमाइलो गरौँला भनेर सोचेको। अब त्यहाँ गएपछि त्यही होला, मल त हिजोको जस्तो भयो भने त म त फर्किहाल्छु, बस्दिनँ। तर आज चाहिँ पार्टीमा, पार्टी भनेपछि सायद डान्स नै हुन्छ होला है, रमाइलो हुन्छ होला, नाचिन्छ होला जस्तो लागिरहेछ।
डान्स
अब हेरौँ डान्स हुन्छ कि हुँदैन।
नाच्नुपर्छ, हुन्छ।
कनी कनी यो छेत्री बाहुनहरूकोमा त हुँदैन पै, छेत्री बाहुनहरूको अगाडि नै बसेर कुरा काटेको नि, फेरि पछाडि होइन। कमेन्टमा मलाई गाली नगर्नु है नि। यता मेरो सोल्टिनीलाई होइन, यस्तो छेत्रीलाई छेत्री भन्न त पायो, बाहुनलाई बाहुन भन्न पायो, लिम्बूलाई लिम्बू भन्न पायो होइन त।
पायो पायो पायो। हजुर,
सो त्यही भएको कारणले अनि अब राई लिम्बूको भन्दा नि धेरै डिफ्रेन्ट क्या यो बिहेमा चाहिँ, त्यस्तो फिल भएको क्या मलाई। अनि सो त्यही भएर सबै
हाम्रो चाहिँ अहिले हालसालमा चाहिँ नाच्ने चाहिँ सबै यता बेहुली लिएर फोटोहरू खिचिराख्नु भएको छ। नाच्नेहरू चाहिँ पुरा ब्युटी ब्युटी भएर कुना कुनामा लुक्नु भएको छ। त्यही भएर डान्स अलिकति भइरहेको छैन। अब सायद आज चाहिँ होला कि भन्ने आश राखिरहेको छौँ।
आज त नाच्नुपर्छ। हिजो पो साडी थियो र नाच्न दिएन, आज त हामी नाचौँला ल।
आज हामी ग्रुपिङ नाच्ने छौँ। हस् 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 हस्,
ल त्यही छौँ। अनि यता चाहिँ भाइ, यता चाहिँ सोल्टीहरू कस्तो ह्यान्डसम ह्यान्डसम हुनुहुन्छ। अनि अब आज त सोल्टीहरूलाई नछोडौँ भनेको। अनि यता चाहिँ हाम्रो सोल्टिनी, अनि हामी चाहिँ आइसकेको छौँ। अब चाहिँ बिहे खानुपर्छ, रमाइलो गर्नुपर्छ। आज लास्ट दिन त हुने होइन, रमाइलो गर्नुपर्छ है भाइ ल। आज त रमाइलो हस् अरे, कसले फेरि हस् दिँदैन भाइ, यता मात्रै अरू त सोल्टी हो मेरो, हस् पऱ्यो। सो ल अब चाहिँ हेर्दै गर्नु होला। आज चाहिँ पार्टी बिहे होइन, हिजोको बेहुला बेहुलीको आज चाहिँ पार्टी बिहे, फेरि पार्टीमा आइसकेको छौँ। अनि यता चाहिँ आमाहरू, यता सोल्टिनी, अर्को सोल्टिनी। अनि पार्टी यस्तै त हुन्छ नि। यो भनेको कस्तो हो भन्दा यो अस्ति अनि बुद्ध दिदीको कस्तो भयो, यस्तै त हो नि। बुद्धि बुद्धिहरूको पनि यस्तै त भएको नि। टिकाहरू आउने बाहिरको मान्छेले त लगाइदिन्छ नि त। खाना खायौँ। अनि भेना यता देखाउनु त, यति धेरै छ क्या मेरो बेस्ट गुन्द्रुकको अचार ल्याएर आएँ, यस्तो बेस्ट छ नि आज चाहिँ, मिठो छ।
वाह वाह वाह,
सब चाहिँ हामी खाएको चाहिँ छुइनँ, तर यो हेर्दा चाहिँ खाउँ खाउँ लाग्यो।
कस्तो खाना कस्तो छ साली? ओ
माइक दिदीलाई पनि निकाल्ने, यता छोरीलाई
सलिन भाइ खाना ठिक छ होइन? राम्रै छ नि?
यता देखाउनु त, मासु भएको ठाउँमा नि खाना मिठै हुन्छ क्या, मासु चाहिँ हुनु पर्यो।
हो। कसरी चिन्जान हिजो भएको थिएन है?
सो गाइस, हिजोको भिडियो बिहेको भिडियो थियो। अनि मैले चाहिँ छेत्री बाहुन छेत्रीहरूको बिहे चाहिँ यस्तो हुँदो रहेछ भनेर जस्ट मैले भन्नु खोजेको, हाम्रो राई लिम्बूको जस्तो चाहिँ धान नाच्ने अनि उचाल्ने पछार्ने चाहिँ हुँदैन रहेछ। अनि अब बिहे पनि कस्तो गीतै नबस्ने खालको रहेछ भन्नु खोजेको क्या मैले। कति न होइन बिहेमा रमाइलो भएन, यो भएन भने जस्तो होइन। छेत्रीले नै कमेन्ट गरिरहेको थियो नाक दुख्यो होला, तर यहाँनिर खानु पनि नपरोस्। दिदी यता सुन्नु न, बिहे हो कि भोज हो, I don't know. गीत पनि छैन, सुनसान। तपाईँ किन आउनुभएको? हामी त नजाने पो भन्दै थियौँ। दिदीलाई नसुनाउनु ल।
ल दिदीलाई हामी फर्किहालौँ ल त्यसो भने।
ल हामी त, म त जाने नि आज तपाईँसँग, यो दिदीहरूलाई त छोडिराखेर।
यहाँ आउनु त।
यतापट्टि चाहिँ राम्रो हुन्छ। सो हाम्रो दिदी पनि, बुद्ध दिदी पनि आइसक्नु भएको छ फाइनली। अनि यो चाहिँ बेहुला बेहुलीको लागि अरे, यस्तो महँगो फुल बोकेर आउनु भएछ। अनि दिदी कति दिन भएको थियो, तर होइन साँच्चै भनेको कति तपाईँको बिहेमा चाहिँ यति रमाइलो भएको थियो, तपाईँको बिहेमा चाहिँ यति रमाइलो भएको थियो नि, तर यहाँ त निन्द्रा लागेर अल्छी लागेर को आउँछ को जान्छ मतलब गर्दैन क्या।
त्यस्तो भयो। बिर्तामोड गएर रमाइलो गरौँ न, बिर्तामोड गएर रमाइलो गरौँ न।
तम्बा खाएर ल। किन बनाउनु भिडियो? बल्ल बल्ल यहाँ मेरो कान्छी दिदी भेटेको छ, अब जेठी दिदीलाई त किक आउट।
पल्टिरहेछ हौ तेरो यो।
यो खै किन पल्टेको खै?
उल्टो लगाएपछि पल्टिन्छ त अनि अचम्म।
लु अब चाहिँ 70 प्रो म्याक्स गिफ्ट कसले दिनुभएको?
My husband
ल्याउनु। फाइनली साथीहरू मेरो 70 प्रो म्याक्स आइसक्यो भन्ने दिन कहिले आउला?
आइसक्यो।
तर होइन, चाहनु भने त किन्नु पनि पाउँछ। लिनु तपाईँको 70 प्रो म्याक्स के पहेँलो बोकिरहेको, यसमा कालो कभर लाएर आउनु पर्दैन?
तिमी बोक न एकछिन, हात गलिरहेछ मेरो।
हात गलिरहेछ अरे। सो दिदीलाई चाहिँ 70 प्रो म्याक्सले चाहिँ यति धेरै। तपाईँ त सिन्दुर लाउनु भएको के होली मनाएर आउनु भएको भन्नु त, यो के हो यत्रो?
बेइज्जत नगर न।
अब चाहिँ हामी रमाइलो गर्छौँ एकछिन भन्दा नि के।
बल्ल बल्ल लिम्बुनी गाइजहरू भेट भएको छैन।
दिदीले खाता लगाइदिन लाग्नु भएको छ। दिदी हात खुट्टा कामेको छैन, झेउ लाग्छ होला नि?
किन काम हो?
ए बल्ल बल्ल आएर लु तपाईँ चाहिँ गइहाल्नु न हौ दिदी। लु दिदी, लु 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 मामा माइजूहरू फोटो खिच्नु जानु भएन, हामी त बल्ल पो सवारी हुँदैछौँ होइन। थाकेर बसेको, नाचेको पनि छैन, गीत गाएको पनि छैन, अग्लो हिलले उब्दा उब्दा खुट्टा दुखेर बसेको।
छेत्री सोल्टीहरूले नचाहेन।
यस्ता छेत्रीहरूको बिहेमा त फर्स्ट एन्ड लास्ट हो। यता छेउमा हेर्न त छेत्री।
त्यस्तो गाह्रो भएन तर मजा भएन।
मजा भएन खोइ कि यता यता देखाउनु न, यता दिदी।
बजाएको खोइ बजाउनु नाच्नु पाएको बाबु।
बिहे हो कि भोज हो? गीतै बजाउँदैन। तपाईँहरूको ठाउँमा तपाईँहरूले बजाउनु पर्ने कि आफूले घर बजाउनु पर्ने?
गुराँस नाच्नु पाएन अरे सोल्टिनी, के भन्नुहुन्छ?
त्यही त अनि न मलाई नै मजा लागेन, नाच्नै पाइएन। अब मेरो छोरीको बिहेमा चाहिँ ल अम्मी यस्तो होइन नि,
नाइ फर्स्ट एन्ड लास्ट हो अब त।
होइन यहाँ होइन नि त, यहाँ होइन हो नि त।
के खा पनि तर छेत्री त छेत्री।
कहाँ अरे?
लिम्बू नै लिम्बू छ मेरोमा त, त्यहाँ त लिम्बू तरिकाले हुन्छ।
बोलाउनु है, म त आउँछु बिहे खानु।
कति बोलाउँछु नि त, आउनु चाहिँ पर्यो नि फेरि ल, धेरै बोलाउँछु, आउनु पर्यो नि।
खै दुवैजना अलिक टाढाबाट ल बस्नु न,
आउँछ।
तपाईँको छोरीको बिहेमा चाहिँ नबिर्सिनु नि फेरि।
नजान त एकछिन बसेर कुरा गर्नु न, बसेर कुरा गर्नु न। त्यहाँ छोडै, यहाँ दोरी चलेछ।
तपाईँको छोरीको बिहेमा चाहिँ गीत गाउनु नि पाइएन, नाच्न नि पाइएन। हिजो अस्तिको दिन 3-4 दिनको बिहे त भयो नि, खै केही गर्न नि पाइएन।
नाच्ने सानो र
कस्तो रहर थियो, आज त झन् नाच्छु भनेर हेर्ने, हिजो साडी खोलेर आज कुर्ता लाएर आएको हो, यसरी नाच्नु
काम भएन क्या, साडी लिएर आउनु पर्ने रहेछ।
यो छेत्री बाहुनको बिहेमा चाहिँ आउँदिनँ है अब त।
छेत्री बाहुनको भन्नुहुन्न कि
हुँदैन है, हुँदैन।
छेत्री बाहुनलाई छेत्री बाहुन नभनेर के हामी लिम्बू भन्नु त?
होइन नि, छेत्री बाहुनले नि 3-4 दिनको बिहे गर्छ नि लिम्बूको जस्तो।
तर तपाईँको छोरीको बिहेमा बोलाउनु ल।
ल म बोलाउँछु ल। अनि त्यसरी नाच्नुपर्छ, धान नाच्नु पनि पाउँछ हाम्रोमा त फेरि।
ल अनि त्यहाँ सब्सक्राइब पनि गर्नु नि मेरो च्यानललाई ल।
ल हुन्छ।
डान्सहरू भइरहेको हुन्छ बेलुकातिर चाहिँ तर
कहाँनिर
के गर्नु त राति भएर होइन,
कसको घरमा?
त्यही बिहेको घरमा
त्यो अर्को दाइको घरमा।
खै हामीलाई त नचाहेनन् पनि।
त्यही नाचेर होला तपाईँको कपाल चौचौ जस्तो भएको, एक्लै नाचेर होइन गुराँस?
हजुर, नाच्दा नाच्दा थाकेर हात दुखेर कोर्न पनि गाह्रो भयो क्या बिहान बिहान।
त्यही भएर तपाईँको एक्लै नाचेर चौचौ भएको होइन,
नाच्दा नाच्दा उता नाच्नु भएन त, नाच्दा हात दुख्दैन नि त, खुट्टा दुख्नु पर्ने हो नि त।
होइन, दुइटा हात पनि हल्लायो क्या।
कोर्न नपाएर चौचौ भएको अरे।
तर कस्तो दामी छ तपाईँको hair style, राम्रो लाग्यो।
हजुर, thank you so much.
छोरा मान्छेलाई यस्तो कहिले काहीँ यस्तो सुहाउँछ। यता मेरो भाइलाई यो कलरले हेर्नु कति सेतो देख्नु, नत्र यो मान्छे कालो हो नि, कोरियन जस्तो देखिएको छ।
कोरियन कोरियन।
कालो मान्छेलाई सेतो बनाउने हो भने त म पनि बुद्ध ब्युटी पार्लर आउने भएँ है।
आउनुपर्छ किनभने तपाईँ अहिले काली हुनुहुन्छ, त्यहाँ आउनुभयो भने तपाईँ गोरी हुनुहुन्छ क्या।
ल ल त्यसो भने बुद्ध ब्युटी पार्लर आउने भए। थाहा छ तिमीलाई एउटा कुरा? के कुरा नि?
के कुरा?
बुद्ध कत्रो थियो मैले भेट्दा भनेको यत्रो यत्रो नाकबाट मलाई सोध्नु नि, ममाईमा भेटेको क्या।
तपाईँले भेट्दाखेरि हाम्रो दिदीले चाहिँ सिँगान चुहाउनु हुन्थ्यो होइन, हेर्नु अहिले यहाँ बिहे गरेर।
म आफै छक्क परेँ क्या, म उसलाई उसमा मात्रै हेर्थेँ होइन, त्यो पार्लरको उसहरूमा भिडियोहरूमा हेर्थेँ होइन। अनि त्यहाँदेखि अहिले एकैचोटि फेस टु फेस उसलाई कति वर्ष, 15 वर्ष, 15-20 होइन, मेरो बच्चै नजान, बिहे नै नगरी।
हेर्नु छोरी चाहिँ यत्रो भइसकेको छ फेरि।
मैले बिहे नगरी भेटाएको उसलाई, अनि छोरी यत्रो भइसक्यो।
तपाईँको छोरी जस्तो त छैन त हौ अनि।
अनि यस्तो मात्रै, यस्तो यता भित्र त कति सफा दिल भएर छ भन न।
हो, यस्तै राम्रो हो नि।
नत्र भने हरिमामालाई सोध्नु, मायालाई लिएर आउँदा कसले भित्राएको भनेर।
तपाईँले भित्राउनु भएर नि हाम्रो माया दिदीलाई। हुन्छ, सबैजना यहाँ रमाइलो गर्दै हुनुहुन्छ। अब चाहिँ जाने हामी। भेना त भेनासँग हाम्रो केही कुरा मिल्दैन आजदेखि।
भेना आज यता भर्खर मेरो भाइसँग चिनजान भयो होइन, त्यही भएर यता अलिकति व्यस्त भएकोले साली नरिसाए, सरी सरी।
भेना अनि सालीसँग व्यस्त हुनुपर्ने, भाइसँग व्यस्त हुन्छ अनि रिसाउँदैन नि त अनि।
भाइसँग अब नयाँ इन्ट्रोडक्सन हो नि त, त्यही भएर चिनजान
तै पनि भेनाको गाउँमा आउँदा सालीलाई छैन, वास्तै छैन।
वास्तै छैन, वास्तै व्यस्त छैन। साली के छ, चिसो के छ, तातो होइन, पानीपुरी खाने कि चटपटे
के भेना के, त्यही त भने, त्यही त भने।
सोध्ने बेला हुँदैछ त, बेलुका बेलुका हुँदैछ।
के भएको होइन, यता यता देखाउनु न तपाईँ फेरि के भएको, चटपटे पानीपुरी साली भन्नु छैन होइन, दिलवाली घरवाली भन्नु छैन होइन। हाम्रो भेना बिजी एकदम।
त्यही भने।
हुन्छ, अब चाहिँ अब हामी रेला गर्दैछौँ, अब चाहिँ जाने, किनभने जाने टाढोको बाटो जाने आज चाहिँ जाने।
फोटो खिच्न आउनु।
बाई बाई, फेरि पनि कुनै म भागेको नि, म भागेको के अब यता भनेको, यता जान लागेको।
अहिले नै फेरि कतिखेर जान्छ र बाई बाई भन्नु। ए ल जानुहुने, ल लु राम्ररी मनाउनु। अब नेक्स्ट टाइम भेटेर भरे त्यहाँ नाच भयो भने नाचौँला भन्दा अब म जाने, माथि नै गएर नाच्ने। ल जानु
ल होइन,
कहाँ जानु लाग्नुभएको जानु भन्नाले
घर।
अब फेरि कुनै दिन भेटेर नाच्नुपर्छ ल, मेरो छोरीको बिहेमा क्या।
कता? ए इलाम।
ओ छिटो बिहे गर है, त्यो त्यतिखेर फेरि तिम्रो मम्मीले मलाई चिन्दैन, छिटो बिहे गर ल। त्यो बेला फेरि यता र यता मेरो बच्चा बच्ची भयो भने त अनि बिहेमा नाच्नु कि बच्चालाई बोक्नु, त्यस्तो हुन्छ नि त।
म चिन्छु, म चिन्छु। बच्चालाई हेर्नलाई बुढो बोकेर
बुढोले बोक्दैन, हाम्रो लिम्बूहरूको त बोक्दैन, लातेर छौरा आफै बोक भन्छ। तपाईँहरूको पो त्यतिबाट माया गर्छ, सुमसुम आउँछ नि त होइन, हो किन भन्नु त?
सुमसुम सुमसुम आउँदैन भयो। यता यता फेरि दिदी भेनाकोमा चलिरहेको छ क्या यता।
हाम्रो त त्यस्तो हुँदैन। फेरि यता ला यता मारिरहेको थियो त दिदीहरू। लु भयो।